दिन हामी हिन्दू नारीहरूका लागि महान बन्दछ। बिहेबारी भइसकेका र छोराछोरी हुनेहरूका लागि आफ्नो श्रीमान र छोराछोरीको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै, बिहे हुन बाँकी युवतीहरूका लागि आफ्नो सोचेको चाहेको जस्तो जीवनसाथी होस् भन्ने कामना सहित आजको दिन निराहार कठोर व्रत बसेर भगवान शिवजीको पूजा गरी प्रसन्न पारी वर माग्ने विशेष दिन हो। हिन्दू शास्त्र र परम्परा अनुसार हिमालय राजा पर्वतले उनकी छोरी पार्वतीको विवाह भगवान विष्णुसँग गर्न चाहेका बेला आफ्नो बुबाको त्यो निर्णयप्रति असन्तुष्ट पार्वतीले हिमालय पहाडको जङ्गलको बीचमा गई हिउँद, झरी, वर्षा केही नभनी शिवलिङ्गको स्थापना गरी भगवान शिवजीका लागि निराहार व्रत पश्चात शिव प्राप्त गरेको दिन हो आज भाद्र शुक्ल तृतीयाको दिन। निराहार व्रत पश्चात पार्वती खुसी भई नाचेका कारण अथवा खुसी भई नाच्दै हिँडेका कारण आज हामीहरू पनि यहाँ व्रत बसेर नाचगान गर्दै रमाइलो गरिरहेका छौँ। यो कार्यक्रम सबैका लागि शुभ रहोस्, चिताएको पुगोस् मेरो शुभकामना। आदरणीय महिला दिदीबहिनी तथा आमाहरू, हामीले हाम्रो चाडपर्व र रीतिरिवाजहरूलाई समय सापेक्ष रूपले जान्न र मनाउन जरुरी छ। भगवान मान्छेका मनमा हुन्छन्, दिन दुखीहरूका आत्मामा हुन्छन्, सहयोगीहरूका मुस्कानमा हुन्छन् र परिश्रमीहरूका काममा हुन्छन्। दुनियाँलाई रुवाएर, बलात्कार र भ्रष्टाचार गरेर ठगी व्यापारबाट माथि उठ्दा गरिएका पापहरू पखाल्न देखावटी निराहार व्रत बसेर के गर्नु? केही पनि हुँदैन। भागवत गीताले पनि के भन्छ भने हामीले अथवा धर्म समय सापेक्ष रूपले परिवर्तन हुँदै जानु जरुरी छ। त्यसैले मेरो अर्थात् हाम्रो अनुरोध, यस पवित्र हरितालिका तीजको अवसरमा जो स्वस्थ र युवा हुनुहुन्छ उहाँहरू चाहनुहुन्छ भने निराहार व्रत बस्नुहोस्। जो सक्नु हुँदैन जलाहार बस्नुहोस्, पानी पिरहनुहोस्। जलाहार पनि नसक्नेहरूले फलाहार बस्नुहोस्, समय समयमा फलफुल खाइरहनुहोस् र आफ्नो शरीरमा तागत दिइरहनुहोस्। फलाहार पनि नसक्ने ज्येष्ठ नागरिक, बिरामी, सुत्केरीहरू कोही हुनुहुन्छ भने अन्नाहार बस्नुहोस्। व्रतको नाममा रोग बिउझाइयो भने न त भगवान खुसी हुनुहुनेछ न त आफू नै खुसी भइनेछ। आदरणीय महिला दिदीबहिनी तथा आमाहरू, अबको जमानामा हामी नारीहरूलाई बिचरा भन्ने दिन गइसके। हामी नारीहरू भनेका यस संसारका सृष्टि विधाता हौँ। हामी आमा हौँ, छामा हौँ, दिदी हौँ, बहिनी हौँ, छोरी हौँ र श्रीमती पनि हौँ। अब बिचरा भन्ने भनेर होइन, विचार दिने भएर बाँच्न सक्ने हुनुपर्दछ। अब पुरुषहरूलाई गाली गरेर सरापेर अधिकार माग्ने होइन, अब हातेमालो गरेर हिँड्न सक्ने हुनुपर्दछ। यो संसार प्रेममय छ, ईश्वरीय बनाउनु पर्दछ। आदरणीय महिला दिदीबहिनी तथा आमाहरू, हिजोका दिनमा द्वन्द्व, हिंसा, लडाईँले संसार जितिन्छ भन्नेहरू हारेर गए। फ्रान्सको नेपोलियन बोनापार्ट हार्यो, जर्मनीको हिटलर हार्यो, इटालीको मुसोलिनी हार्यो र इराक ध्वस्त पार्ने अमेरिकाको जर्ज डब्लु बुश पनि हार्यो। संसार तिनले जिते जसले प्रेम गर्न सिकाए। बुद्धले जिते, जिससले जिते, सीताले जितिन्, भृकुटीले जितिन्, मदर टेरेसा र फ्लोरेन्स नाइटिङ्गलले जितिन्। जसले कहिल्यै देश बन्द गरेनन्, चक्का जाम पारेनन्, आन्दोलन गरेनन्, तिनले जिते संसार। आदरणीय महिला दिदीबहिनी तथा आमाहरू, हामी महिलाहरू भनेका प्रेमका खानी हौँ। हामीले हाम्रो प्रेम, विचार र सोचले संसार बदल्न सक्नु पर्दछ। तर जहाँ छोरीलाई निर्मला पन्त बनाइन्छ, बलात्कार गरिन्छ, पासो लगाइन्छ, आगो लगाइन्छ, त्यहाँ हामी दुर्गा हुनुपर्दछ, काली बन्नुपर्छ र चण्डीको रूप धारण गर्न सक्नुपर्दछ भने पनि पछि हट्नु हुँदैन। अन्याय गर्नु मात्रै होइन, अन्यायलाई प्रश्रय दिनु र अन्याय सहनु पनि अपराध हो।
त्यो सुध्रिनुपर्छ र महिला हिंसा अन्त्य हुनु जरुरी छ। अन्तमा मलाई यति बोल्ने अवसर जुटाइदिनु भएकोमा म मेरा सम्पूर्ण गुरुहरू तथा यस विद्यालयका प्रिन्सिपल श्री मनखत्री सागरज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, जसले सधैँ शिक्षक, अभिभावक र विद्यार्थीहरूलाई सँगै राखेर घर जस्तो विद्यालय र विद्यालय जस्तो घर हुनुपर्छ भन्दै त्यो वातावरण सृजना गर्न अभिभावकहरूलाई उत्साहित गर्नुहुन्छ। आदरणीय महानुभावहरू, हामी हाम्रो विद्यालयमा खाना पकाउँछौँ, गर्वका साथ भन्छौँ कि हामीले रोटी बेल्न सिकेका छौँ, घरेलु फोहोरहरूसँग खेल्न सिकेका छौँ र जीवनमा आइपर्ने दुःखहरू झेल्न सिकेका छौँ। आदरणीय महानुभावहरू, हामी हाम्रा कक्षा कोठाहरू आफै सफा गर्छौँ, विद्यालय परिसर र समाज सरसफाइमा पनि पुगिरहन्छौँ। उता हेर्नुहोस् त, थोरै भए पनि हामीले धान, गहुँ, कोदो, आलु र केही फलफुलहरू फलाएका छौँ। काठमाडौँ जस्तो सहरको बिचमा स्याउ, सुन्तला, नासपति, अङ्गुर आफैले फलाएका छौँ। मौसम अनुसार धान र कोदोका बाला झुलाएका छौँ। हामी हाम्रो गर्वका साथ विद्यालय आउँछौँ, यहाँ हामीले हाम्रो आफ्नोपन पाउँछौँ। तपाईँलाई थाहा छ, त्यो धान नर्सरी केजी र वनका भाइ बहिनीहरूले रोप्नु भएको हो, अब हामी भित्र्याउनेछौँ। तपाईँले सुन्दा अचम्म लाग्ला, हामी यहाँ असार 15 र साउन 15 पनि मनाउँछौँ। आदरणीय महानुभावहरू, हामी यहाँ कुनै धर्म, संस्कृति र संस्कारको पक्षपात गर्दैनौँ। हामी यहाँ ईद मनाउँछौँ, लोसार मनाउँछौँ, क्रिसमस मनाउँछौँ, दसैँ तिहार पनि मनाउँछौँ र यहाँ हामीले हाम्रो जीवनलाई जीवन्त बनाउँछौँ। हामी यहाँ खान्छौँ, बजाउँछौँ, नाच्छौँ र बाँच्छौँ। हामीले यहाँ कुनै शिक्षकहरूको डर लाग्दैन। बरु घरमा मम्मी ड्याडीहरूसँग खुलेर बोल्न सङ्कोच लाग्ला, तर यहाँ हामी शिक्षकहरूसँग साथीहरूसँग जस्तै खुलेर बोल्न सक्छौँ र मन खोल्न सक्छौँ। यति सरल र सहज वातावरण सृजना गरिदिनु भएकोमा म मेरा सम्पूर्ण गुरुहरूप्रति नमन टक्र्याउँदै आजको हरितालिका तीजमा तपाईँहरूलाई पुनः स्वागत गर्दै यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने कामनासहित यहाँबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।